राज संस्था बाहेक अर्को विकल्प हुन सक्दैन भनेर मैले चाहिँ राज संस्थामा लागेको। यति कुरा बुझ्नु। नेपाल मेरो घर हो, म नेपाली हुँ। म राष्ट्र र राष्ट्रियताको लागि मेरो व्यक्तिगत स्वतन्त्रता छ। म राष्ट्रको लागि जुनसुकै ठाउँमा गएर बोल्न पाउने मेरो नैसर्गिक अधिकार छ। त्यसैले म आज मेरो देश सङ्कटमा परेको छ, देश ऋणको दलदलमा फसेको छ, होइन? त्यस कारणले गर्दाखेरि म जहाँ भए पनि राष्ट्र र राष्ट्रियताको लागि बोल्नको लागि र राज संस्था बाहेक अर्को विकल्प हुन सक्दैन भनेर मैले चाहिँ राज संस्थामा लागेको। यति कुरा बुझ्नुहोस्।
जस्तो गङ्गा चौधरीज्यू, तपाईँ नेकपा एमालेको क्याम्पमा एउटा मात्रै प्रश्न, जस्तो एमालेको क्याम्पमा हुँदा तपाईँलाई दाङबाट उठ्न टिकट नदिइसके पछाडि चाहिँ तपाईँले पार्टी परित्याग गर्नुभयो र अहिले राजावादी क्याम्पमा लाग्नु।
म एकैछिन मलाई यहाँ व्यवस्थापन गर्न दिनुहोस्। मैले हेर्नुहोस्, पार्टी त्यतिखेर त्योभन्दा पहिले नै पार्टी त्यागिसकेको थिएँ। एउटा कुरा त्यो तपाईँ टिकटको कुरा गर्दै नगर्नुहोस्।
ओलीले टिकट नदिएपछि राजाको शरणमा पुगिन् गङ्गा चौधरी भन्छन् नि।
एमाले भित्र राम्रा मान्छेको लागि, राष्ट्र र राष्ट्रियताको लागि बोल्ने मान्छेको लागि ठाउँ होइन।
हजुर,
भ्रष्टाचारी अपराधीहरूको संरक्षण गर्ने ठालो बनेको हुनाले गर्दाखेरि गङ्गा चौधरी छोडेको हो, यो कुरा बुझ्नुहोस्।
भीम रावललाई भेट्न जानुभएको थियो, के भीम रावल पनि राजावादी क्याम्पमा आउने सम्भावना छ?
भीम रावलले त भनिसक्यो, मातृभूमि जागरण अभियान के को लागि? के को लागि? राष्ट्रको लागि होइन।
राजा फर्काउनु हो त्यो?
राजा बचाउन, राजा त बचेकै छन् त।
हजुर
राष्ट्र र राष्ट्रियता रहेन, राजा प्रजा सबै रहौँला।
हजुर,
धर्म साझा, राजा साझा, जनता र राजा मिलेर राष्ट्र बनेको छ। यति कुरा बुझ्नुहोस्।
हस् हस्।
अब अन्तिममा जस्तो हिजो
देशको दस्तावेज पढेनौँ, पार्टीको दस्तावेजले बोलाएको थियो। राज नेताहरूले जे जे भने त्यही त्यही हामी कुरा गऱ्यौँ। तर सही यथार्थ हामी अहिले पनि तपाईँहरू मिडियाकर्मीहरूले पनि तपाईँहरूले पनि देशको दस्तावेज पढ्नु भएको छैन। दलका नेताहरूले के भन्छ, नेताहरूले के भन्छ, कसले कति पैसा कमाए, होइन होइन, समस्या होइन।
अब हामीलाई समस्या छ नि त, कुनै बेला तपाईँहरू गणतन्त्र भनिदिनुहुन्छ, कहिले राजतन्त्र भनिदिनुहुन्छ।
तपाईँ पत्रकार भनेको त राष्ट्रको चौथो अङ्ग हो।
हामी त जनताको पक्षमा छौँ। हजुर,
मिडिया भनेको त राष्ट्रको चौथो अङ्ग भनिसकेपछि एकदम स्वतन्त्र पत्रकारिता तपाईँहरू निर्वाह गर्नुहोस्।
सर्पले काँचुली फेर्नुभन्दा पहिला नेताले अवतार स्थायी केन्द्रीय कमिटीमा बस्नुहुन्छ तपाईँ।
गाह्रो छैन, गाह्रो छैन। गङ्गा चौधरी म गङ्गा चौधरी राप्रपा होइन, स्वतन्त्र हो। यति कुरा बुझ्नुहोस्। यो राप्रपाको जुलुस होइन, आम नेपाली नागरिकहरूको जुलुस हो। आम नेपाली नागरिकहरू, आम नेपाली जनताहरूले स्वागत गर्नको लागि, आफ्नो अभिभावकलाई स्वागत गर्नको लागि आएको छन्।
तर तपाईँको पूर्व अध्यक्षले त यसलाई खारेज गरिसक्यो।
म गरे पनि मलाई केही मतलब छैन। देशबाट खारिज गर्न सक्नु पर्यो नि, घरबाट निकाल्न सक्नु पर्यो नि, यो कुरा माइने राख्छ। ल धन्यवाद।
तपाईँ हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ त्यसो भए?
म हिन्दू धर्मावलम्बी हो, म हिन्दू धर्मावलम्बी हो। मेरो राष्ट्र देवाधिदेव जन्मेको भूमि हो, पशुपतिनाथको देश। राष्ट्र र राष्ट्रियताको लागि गङ्गा चौधरी जहाँ भए पनि, कुनै पनि पार्टीको सदस्य भए पनि राष्ट्रको लागि बोल्न छोड्दैन।
गङ्गाजी, तपाईँ हिजो देश बनाउँछु भनेर पार्लियामेन्टसम्म पुग्नुभयो होइन?
म पनि के म अहिले के गर्न लाग्छु?
नागरिकलाई दाङका नागरिकहरूलाई विभिन्न आश्वासनहरू पनि दिनुभयो। आज राजा आऊ भनेर आफै सडकमा आउनुभएको छ।
मैले गरेछु। के सुन्नुहोस्
तपाईँ पूर्व सांसद मान्छे सडकमा आउनुपर्ने बाध्यता के? अब राजा बाहेक अरूले देश बनाउन सक्दैनन् भन्ने आशय हो?
सुन्नुहोस्, तपाईँ आफै सोच्नुहोस् न। दैनिक हाम्रा देशका युवाहरू 9000 युवाहरू कमैया बन्न विदेश गइराखेका छन्। तपाईँहरूलाई खुसी लागेको छ? आज प्रत्येक नेपालीको टाउकोमा 1 लाख रुपियाँको ऋण भारी बोकेको छ। के तपाईँ हामीलाई राम्रो लागेको छ? यो संहिता नेपाली जनताको लागि बोझ हो कि होइन? नेपालमा भएका कल कारखाना कसले बेच्यो? राजाले बेचे कि यही नेताहरूले बेचे? आज प्रत्येक नेपालीको टाउकोमा 1-1 लाख ऋणको भारी जन्मने बित्तिकै बोक्ने कसले बनाएको हो?
तर नेताहरूले
त्यही नेपाली नेता, यही नेता, गणतन्त्रका नेताले बनाएका होइनन्?
भनिसके संविधानभित्र राजा बस्नुहोस्, नाइ भने तपाईँको खैरियत छैन भनेर नेताहरूले त अल्टिमेटम दिए, धम्की
तपाईँ संसदीय व्यवस्थालाई हिजो स्वीकारेर आउनुभयो। संसदीय व्यवस्था स्वीकार्ने मान्छे राजा
चुनाव लडेर
दिए।
विकल्प
आउनु भनिसके राजालाई।
सुन्नुहोस्, एउटा कुरा भनौँ, चुनाव राजालाई फाल्नको लागि के चुनाव लडे?
दलहरूको विकल्प छैन त्यसो भए?
राजालाई फाल्नको लागि के चुनाव लडे तिनीहरूले? राजाले त हाँसी खुसीले दिए, ल तिमीहरू नेपाली जनताको नासो, नेपाली जनता चलाऊ भनेर दिएका थिए। चलाउन सकेनन् त देऊ भनेर नेपाली जनताहरूले खोजिरहेका छन्। त्यही त कुरा हो।
भनेपछि अब राजा बाहेक अरू विकल्प छैन भन्ने हो यहाँको आशय?
छैन, छैन, एकदम छैन, छैन, छैन।
हस् हस्, ल धन्यवाद।
हस्।
राजसंस्था अपरिहार्य थिए जिजु बुबाको पालामा, शाह वंश टुङ्गिँदैन नेपाली रहुन्जेल नेपालमा। छोटे राजा धेरै थिए 22 24 इतिहासमा, नेपाल हाम्रो प्यारो देश दिनुहुन्न यिनलाई मास्न।
जिन्दाबाद एमाले,
उल्टो काम उल्टो धर्म मेट्न खोज्छन् संस्कृति, साँच्चैलाई काला आयो तोकौ अब तिथि मिति। कति घाइते कति मरे नेपालीकै छोरा छोरी, हिन्दू राज्य कायम गरौँ राज संस्थालाई नछोडी।
जय नेपाल एमाले।
46को पृष्ठभूमि 47को संविधान, गोरखनाथको आशिष छ है, पशुपतिमा सुनको छाना, मेची कोशी रापति लामो नदी कर्णाली, राजा देउता चाहिन्छ है, तपाई हामी मर्दानी।
नेपाल एमाले।
ज्ञान भूमि शान्ति भूमि विश्व शिखर सगरमाथा, नेपाल हाम्रो प्यारो देश, एउटै जाति एउटै भाषा। राज संस्था भनेको
यो कविता मार्फत चाहिँ के सन्देश दिन खोज्नुभयो
यो चाहिँ यहाँ सुन्नुहोस्, 140 वर्षसम्म राणाले, 104 वर्षसम्म राणाले त 1.5 वर्षको राजा बनाएर ताज पहिरेर राजाको एउटा प्रमुख भूमिकामा राखेर उसले शासन चलाएको थियो। तर अहिलेको यो नेताहरूले त राजालाई फ्यालेर, राजालाई फ्यालेको होइन, राजा 5 बुँदे समझदारीभित्र त्यसलाई कार्यान्वयन नगरेर राजालाई पाखा लगाएका हुन्। हेर्नुहोस्, राज संस्था अपरिहार्य छ।
हिजो तपाईँहरू जस्ता मान्छे नै सडकमा आएर राजा चोर, ज्ञाने चोर, देश चोर भनेर त्यो बेला 62 63मा तपाईँहरूले नै आन्दोलन गर्नु भएन।
यसको ठेट उत्तर म दिन्छु।
एकैछिन यही भर्खर 17 वर्ष मात्रै भयो। यो 17 वर्षमा तपाईँहरूलाई फेरि राजाको त्यस्तो के माया लाएर आएर अनि फेरि तपाईँ राजा देशको
माया होइन, देशले मागेको कुरा हो, माया होइन। माया हुने भएको भए यहाँ 17,000 मार्थ्यो माओवादीले, माओवादीको नाममा। यो कुरा बुझ्नुहोस्, त्यो माओवादीको नाममा 10 वर्ष लड्ने मान्छे म पनि हो।
यहाँ सुन्नु,
राजा किन चाहियो भन्ने कुरा नि तपाईँको।
होइन, तपाईँले भन्नुभयो तपाईँ गणतन्त्र ल्याउनका लागि माओवादीले गरेको सशस्त्र आन्दोलनमा लड्नुभयो, राजा फाल्नुभयो, आज फेरि राजा किन चाहियो?
लड्यौँ 18 वर्ष भयो नेपाली मुस्कुराउन पायो। हामीलाई हाम्रो देश नेपालको भविष्य कोर्न देऊ, हिजो खाएको ढिँडो लुटी खाएको धान, जनताको नासो फिर्ता देऊ, अरूको विचार विद्वानको किताब पढेर हिँड्छौ सिद्धान्त, के विश्वास मान्नु हे प्यारा कमरेड, ती मेरा दिदी ती मेरा भाइ रुएर बस्छन् के जनता।
तपाईँले 18 वर्ष भन्नुभयो नि, एकैछिन
पुष्पलालको डेढी, प्रचण्डको ठेडी, बाबुरामको मादल, म मात्रै होइन गरिबको छोरा, के हेर्छौ अब नेपालको हाल।
होइन, गणतन्त्र आउनुभन्दा पहिला नेपालमा राज संस्थै थियो, तर नेपाल त विकास भएको थिएन।
तपाईँले भन्नुभयो नि, तपाईँले 18 वर्ष भन्नुभयो नि, यहाँ सुन्नु न,
अब फेरि राज संस्था आयो, राजा फर्कियो भने विकास हुन्छ भन्ने के ग्यारेन्टी छ?
विकास हुनको लागि
धेरै रमाइलो थियो क्या, धेरै रमाइलो थियो राजा आउँदै।
तपाईँले 18 वर्ष जुन भन्नुभयो नि, 18 वर्ष भइसक्यो नेपालमा अहिले के भयो भनेर जुन भन्नुभयो नि, त्योभन्दा अगाडि चाहिँ 240 वर्षसम्म चाहिँ नेपालमा राजतन्त्र थियो। राजाले 240 वर्ष शासन गरे होइनन्। 240 वर्षसम्म नभएको कुरा तपाईँले 18 वर्षमा खोजेर पाउनुहुन्छ।
18 वर्षसम्म तपाईँ हाम्रो परिवर्तन भयो। तपाईँ यो बोकेर यसो लट्ठी जस्तो लिएर पेट पाल्नको लागि हिँड्ने अवस्था हो यो। 18 वर्षसम्म ईसाले मलाई ऊ एउटा 250 को जुत्ता किन्न नसक्ने मान्छेहरू चाहिँ तपाईँको हाइटेक लाएर अहिले आलिसान महलमा बस्छ।
ए उहाँ ए दाइ ए होइन रहेछ दिदी तपाईँलाई उहाँ दिदीले राजवंशी दिदीले बोलिरहनु भएको छ।